हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी बिहानै मास्तिर जेफाले भ्यू टावर जाँदैछौँ। अनि केही भाइहरू चाहिँ पछाडि छ, फ्रेस भएर आउने कुरा गर्दैछ। हामी चाहिँ जेफाले गेट पुगिसकेका छौँ। रबिन अनि भाइसँग चाहिँ बिहानै यसो मर्निङ वाक पनि हुने भन्दै, अनि यसो यो माथिको चाहिँ डाँडा काँडा चाहिँ कस्तो भएछ भनेर म पहिला पनि आइसकेको हो नि त यो ठाउँ। अनि यो चाहिँ एकदम यो मोरङको चाहिँ पर्यटक क्षेत्र हो। तराईदेखि चाहिँ 35-36 किलोमिटर जति माथि हिल साइडमा पर्छ यो। अत्यन्तै सुन्दर ठाउँ छ अनि चिसो ठाउँ। अब हामी चाहिँ निकै माथि आएपछि यहाँ यसो बस्ने निर्णय गरियो। यो चाहिँ जाँदा जाँदैको पहिलो प्रतीक्षालय हो। निकै माथि आइसक्यो अब चाहिँ। आमा, सिधै ठाडो छ नि त यो बाटो। पहिला पनि गइरहेकै ठाउँ हो। अहिले अलि मान्छेहरू कम आउँदो रहेछ, अनि बाटोहरू त्यही भएर अनि फोहोर फोहोर देखिँदैछ। ल साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है त साथीहरू। हामीले गोल खेल्ने ठाउँ चाहिँ यहाँ हो नि त। ओ त्यो माथि टपमा मञ्चहरू पनि। यो चाहिँ पछिसम्म राम्रै हुने रहेछ होइन, स्थायी तरिकाले बनाएको छ नि त।
राम्रो छ त ठाउँ त।
उतापट्टि फुटबल ग्राउन्ड, यो उतापट्टि फुटबल ग्राउन्ड ठिक छ नि। यहाँको अरूभन्दा पनि हावापानी ठिक हो होइन।
यहाँको अहिले दिक्कै छ।
अलि टाइम हिँडेपछि चाहिँ यहाँ तेर्सो बाटो यसो ट्याक्क रेस्ट गर्ने खालको रहेछ। आनन्द भयो अहिले चाहिँ रबिन। यति चाहिँ आनन्द। फेरि त्यस पछाडि त अनि त्यस पछाडि फेरि उकालो लागिहाल्यो नि। धन्न राई लिम्बूकै बच्चा भएर मात्रै हो, यो छेत्री बाहुनको हुनु रबिनको जस्तो नाक तालै ठोकिन्छ नि तालै।
ए गइन्छ है नाकभन्दा पनि झाड भाँच्ने ठाउँ थियो होइन।
ल अलिकति रनिङ गऱ्यो उकालोमा, सास बढिहाल्यो नि। त्यस पछाडि थोरै कुदेपछि चाहिँ यहाँ पनि प्रतीक्षालय रहेछ। यहाँ नबस्ने हो अन्त फेरि ओह्रालो पो त।
देखियो।
ए आइहालेछ नि हो। ल यहाँ पनि रनिङ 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 रनिङ। ल गो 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 गो।
निक्ल्यौँ ल।
रबिनको स्टाउनहरू ल निस्क्यो निस्क्यो। त्यो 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 हेट, युवालाई कहाँ भेटिँदो रहेछ त। चप्पलमा छुरा हो। ए चप्पल खोल्यो। तान भाइ तान तान तान। सकेन, ठाडो छ नि त उकालो पनि। अनि सँगै साथीहरू फ्रेममा पनि छैन नि त तल, कहाँ हिँड्दै।
प्रेममा छैन।
अब हामी चाहिँ अलिक छिटो आइयो, त्यही भएर हामीलाई नि शुल्क हुन्छ। बिहान चाहिँ टिकट काटेको हुँदैन यहाँ। ल अब हामी स्पेसली मोरङको भ्यू टावर आइसक्यो है। आगेबाट भाइ यतापट्टि मन्दिर पनि छ यहाँ है। यतापट्टि हेऱ्यो भने सबै के देखिन्छ मोरङ। यता धनकुटा होइन भाइ, यता सबै यो साइड अलिक परदेखि यो सबै धनकुटा।
धनकुटा छ।
ला यत्रो विकास भइसकेको छ। अनि
अहिले परदेखि उता पाँच तल।
यहाँ त बनिएको थिएन त यो मन्दिरहरू जस्तो लाग्छ त। पाँच तला यता परदेखि होइन, 6 नम्बर बुधबारदेखि यहाँ पनि होला प्रतीक्षालय। ओ भ्यू टावर राम्रो एक्सर्साइज भयो। ल रबिन गौतम र म चाहिँ फर्स्ट सेकेन्ड भएको छ दुईजना, अरू त टोली त कहाँ छ कहाँ छ। यो भ्यू टावरदेखि देखिएको यो तल तलको भागहरू सबै मोरङ पर्छ। अनि फेरि यता आएपछि चाहिँ यो साइड धनकुटा पर्छ। अनि यो साइड अलि माथि 6 नम्बर बुधबारे भन्ने छ, त्यहाँदेखि उता चाहिँ के अरे पाँचथर इलाम भेट्छ है त। भ्यू टावर पनि बुढो भइसक्यो, अब यो उहिलेको हो। यो साइड पनि, तर यो साइड अब के राम्रो हुँदैन, यो तलको साइड चाहिँ राम्रो हुन्छ। उता हेर्दा
तलतिर
अनि यता पनि राम्रो राम्रो ठाउँ छ।
अर्को टुप्पोमै राखिँदा नि भइगयो नि, के जान्छ।
म ससुराली आउँदा त अनि यो त डाँडा भयो नि त हाम्रो। केटाहरू चाहिँ आउँदैछ, आउनु चाहिँ त्यही दुईजना ए चारजना आउँदैछ। ल कक्रोच टोली पनि आइपुगेछ है। यो छिटो आइयो त अनि कुद्यो कि क्या हो?
स्टामिना कहाँ थाहा छ त तपाईँलाई हाम्रो?
होइन, आफू जोसमा, ए जोसमा फर्ममा हुँदा जोस पनि आउँछ क्या सुसन, यसो विचार गर्छु।
प्याराफिट कटेको कसैले देखेन रहेछ त, पत्याउँदैन न त। प्याराफिट त चिरी कटेको अन्त कसरी मान्दैन?
हिजो
साइडमा यत्रो खबर थिएन, यत्रो गुठीले त होइन त। अब आज ट्रेनिङमा कट्ने गरी हान्नु भन्दैछ त्यसले।
साह्रो बुढो भएछ हौ, शरीर दह्रो भयो भने त ऊ हुने हो। हावा सरर हो।
यो बिल्डिङ हल्ले जस्तो लाग्यो क्या मलाई चाहिँ।
लड्छ है हावाले।
अहिले मान्छे आउँदैन होला खासै। अनि
बस्नै बस्ने हावा
आमा हावा त रन छ त अनि।
राम्रो
पूर्वको तर सबैभन्दा साह्रो हावा चल्ने कहाँ थाहा छ टोलीलाई? रबिनलाई थाहा छैन होला, आफ्नै ठाउँमा भए पनि।
सराङ सराङ डाँडा
के को हुन्छ हौ फालेलुङको डाँडा।
एक्ला जाउँ। जङसनमा यत्रो यत्रो ढुङ्गा चाहिँ उडाउँथ्यो।
12-1 बजी पहिला पुर्खाहरूले अनि भारी बोकेर हिँड्थेन त त्यो, अनि फालेलुङमा
हिँड्छन् अरे।
कहाँ हिँड्छ त अनि भारीसँग उडाएर लाने भएपछि अनि मिलाएर त्यो बाटो धेर खाएको हो नि त।
कुन कुन जिल्ला देख्छ अरे यहाँदेखि?
यो भ्यू टावरबाट चाहिँ हिमालहरू पनि देखिने गर्छ, दुई चारवटा हिमाल र धेरै जिल्लाहरू यहाँबाट देखिने गर्छ है। ताप्लेजुङ त आनन्द देखिन्छ नि, पाथिभराहरू देखिन्छ नि त माथि। 14वटा त देखिँदैन, 4-5वटा 6-7वटा देखिने रहेछ।
मोरङ झापा सुनसरी भइगयो,
तर यो पनि अलिकति
उदयपुर
धनकुटा
इलाम पनि देखिन्छ।
यो तलको बाटो छ नि, यो पिच हुनुपर्छ क्या यहाँ पर्यटक भित्राउनलाई।
यो यही त सबै उतैबाट आउने हो, पर्यटक धेरै।
पिच केबल कार हुनुपर्छ यहाँसम्म आउने।
केबल कार त हुँदैन,
एक मिनट पनि हुँदैन अनि कस्तो केबल कार हो?
केबल होइन ठिकै हो नि। केबल कार चाहिँ कहाँदेखि लाउनुपर्छ नि, तल केराबारदेखि डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा
रोहिणी बिरामदारतिरबाट नि लाउन, जोगमनतिरबाट किन के जोगमनतिरबाट लगाइयो भने विदेशी पर्यटक भित्राउन सकिन्छ।
गङ्गादेवी एउटा।
डाइरेक्ट। त्यत्रो टाढो नगरौँ। ल हामी यहाँको यसो कार्यक्रम सकेर लाग्यो है ओह्रालो। लड्छ भाइ, लड्छ है, लड्छ है, खतरकै हुन्छ नि तल झरेर भिरमा झापामा खेले जस्तो होइन।
हो नि दाइ।
यहाँ सुटिङ भइरहेछ, राजेश हमाल पछाडिको रविन गौतमै हो, पूर्व खल्लोमा खाइरहेछ।
सुटिङ। धमालो दाइ।
ए विराज विराज हमाल हो। त्यस्तै हो, पिण्डे भएपछि
यसो चिपस्टिक छ ल।
रोगी भएपछि जेले हेप्छ क्या सुमन। मैले त्यो चाहिँ महसुस गरेको जेले हेप्छ,
हेर्दो रहेछ।
पैसा पैसाले हेपिरहेको हुन्छ होइन।
त्यस्तो।
तर त्यस्तो पनि होइन नि, पैसा जति नै धेरै भए पनि गाह्रो चाहिँ गाह्रो पर्छ नि फेरि रोगी भएपछि हेप्छ क्या। एउटाले लेखेको छ त, विश्वको धनी मान्छेले के गर्नु 500को बेडमा सुत्नु परेको छ भन्नु। यहाँबाट चाहिँ बबाल आउँदो रहेछ नि त अनि। ल कट कट।
मैले राम्रो निकालिसकेँ क्या ठाउँ।
चटपटे टोलीहरू त डिसाइडिङ खेल र।
डिसाइडिङ खेल छ, अब जित्दै गयो भने एक एक भयो त होला नि। अनि यो त्यस्तो सेट होला।
त्यही त निकै बेर भयो नि त।
19-11 भन्दैछ अहिले।
बेलबारी पनि भद्रपुर बेलबारी कस्तो हुन्छ, राम्रै हुन्छ होला गेम? समग्र गेम चाहिँ राम्रै हुन्छ।
हामी चाहिँ एकछिन बिहान घुमघाम गऱ्यौँ, त्यस पछाडि अनि दिउँसो चटपटे खाएपछि अनि यसो हामी प्र्याक्टिसमा फिल्डमा निस्क्यौँ। ल, धेरै धेरै धन्यवाद सबैजनालाई।